प्रिन्टरहरूकै केस अफ स्टडीलाई लिएर फेरि एकपटक हामी तपाईहरू सामु उपस्थित भएका छौँ। हामी तपाईहरूको लागि लिएर आएका छौँ लेजर प्रिन्टर क्यानन एलबिपी 2900 र 2900 रिलेटेड केही समस्या र त्यसको समाधान। हजुर, हामी तपाईहरूलाई यो भिडियो मार्फत देखाउन गइराखेका छौँ क्यानन एलबिपी 2900, जुन हाम्रो नेपाली बजारमा सर्वाधिक पपुलर प्रिन्टर छ। यो मार्केटमा एकदम राम्रो चल्ने प्रिन्टर हो। हर अफिसमा, हर कम्युनिकेसनमा एउटा साधारण व्यक्तिको रोजाइ, एउटा अफिसियल युजरको रोजाइ र हामीले भन्न सक्छौँ एउटा व्यावसायिक युजरको रोजाइभित्र पर्ने गर्दछ क्याननको एलबिपी 2900 प्रिन्टर। क्यानन एलबिपी 2900 प्रिन्टर किन यति पपुलर र किन मार्केटमा यति बढी चल्ने गर्दछ, त्यो विषयमा केही सामान्य कुराहरू पनि म यो भिडियो मार्फत तपाईहरूलाई जानकारी गराउन चाहन्छु। क्यानन एलबिपी प्रिन्टर ड्युरेबल प्रिन्टर हो र यसको टोनरको एक पटकको रिफिलिङमा कम्तीमा हामी 1000 देखि 1200 प्रिन्ट आउट पाउन सक्छौँ। यो प्रिन्ट आउट A4 साइजको रेसियोमा भनिएको छ, अर्थात् हामी त्योभन्दा सानो अथवा कम रिजोल्युसनवाला प्रिन्ट आउट लिन चाहन्छौँ भने यसले राम्रोसँग भन्ने हो भने 1200 देखि 1600 पेजसम्म पनि हान्ने गर्दछ। क्यानन एलबिपी 2900 प्रिन्टरको सम्पूर्ण स्पेयर पार्ट्स नर्मल लोकल मार्केटमा पनि एभाइलेबल हुन्छन् र यसको सम्पूर्ण पार्ट्स खासै महँगो पनि हुँदैन। हामी भन्न सक्छौँ कि चिपेस्ट प्राइसमा मार्केटमा यसका सम्पूर्ण पार्ट्सहरू पाउन सकिन्छ। तपाईको लोकल मार्केटमा अरू प्रिन्टरहरू कतिको एभाइलेबल छन्? ब्रदर, इप्सन, डेल, स्यामसङ, लेक्समार्क र सँगसँगै क्यानन, जहाँ हामी जताततै लेजर प्रिन्टरको केसमा हामी क्याननको 2900 मोडललाई देख्ने गर्दछौँ। मल्टिफङ्सनमा अरू अरू प्रिन्टरहरूको पनि नाम आउने गर्दछ, तर नर्मल सिङ्गल प्रिन्टरकै केसमा भन्नुपर्दा सबैको रोजाइमा पर्ने गर्दछ क्याननको एलबिपी 2900 प्रिन्टर। आज हामी तपाईहरूमाझ क्याननको एलबिपी 2900 प्रिन्टरमा पेपर जाम सम्बन्धी समस्यालाई लिएर उपस्थित भएका छौँ। हामी तपाईहरूलाई यो भिडियो मार्फत कसरी हामी पेपर जामको प्रब्लमलाई 100% सल्भ गर्न सक्छौँ भन्ने देखाउन गइराखेका छौँ। त्यसको लागि तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग हेर्नुहोला। सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण इष्टमित्रहरूमा हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीको तर्फबाट म लक्ष्मण भूषाल तपाईहरूको हार्दिक स्वागत र अभिवादन गर्दछु र साथसाथै आज तपाईहरूको लागि क्याननको एलबिपी 2900 प्रिन्टरको पेपर जाम सम्बन्धी प्रब्लमको कम्प्लिटली सल्युसन यो भिडियो मार्फत प्रस्तुत गर्दछौँ। आउनुहोस् सुरु गरौँ हाम्रो भिडियो कि कसरी हामी क्याननको एलबिपी 2900 प्रिन्टरमा पेपर जाम अथवा फ्युजर युनिट रिलेटेड समस्याको समाधान इजिली गर्न सक्छौँ। कन्टिन्यू सुरु गरौँ हाम्रो आजको यस भिडियोलाई। आज हामी हाम्रो यो भिडियोमा तपाईहरूलाई क्याननको एलबिपी 2900 मोडलमा रहेको पेपर जाम सम्बन्धी समस्या र त्यसको कम्प्लिटली सल्युसनको बारेमा देखाउन गइराखेका छौँ। यो हामीसँग आएको प्रिन्टरमा यहाँ पेपर जाम भएको छ। पेपर यहाँबाट तान्यो र तानेर बिचमै यो बाटोमा अड्किएको छ। हामीले अब यो पेपरलाई सर्वप्रथम रिमुभ गर्नुपर्ने हुन्छ र यो पेपर जाम सम्बन्धी समस्याको सल्युसन हामी कसरी गर्न सक्छौँ। सर्वप्रथम हामी हाम्रो यहाँ प्रिन्टरमा रहेको कार्ट्रिजलाई हामी यहाँबाट रिमुभ गर्नेछौँ। हामीले कार्ट्रिजलाई यहाँबाट निकालिसकेपछि हामी ब्याक साइडमा देख्न सक्छौँ हाम्रो पेपर बाटोमा नै अड्किएको छ। यो अड्किएको पेपरलाई यदि हामी सावधानीपूर्वक निकाल्न सकेनौँ भने यो अड्किएको पेपरले फ्युजर युनिटमा रहेको ट्याफ्लोन पेपरलाई च्यातिदिन पनि सक्छ। अब हुन पनि सक्छ यहाँ यो पेपर जाम भएको कारण पनि फ्युजर युनिटभित्र रहेको ट्याफ्लोन पेपर च्यातिएर पनि हुन सक्छ, किनकि यो फ्युजर युनिटमै गएर जाम भएको छ। यसको लागि सर्वप्रथम हामीले यो पेपरलाई यहाँबाट रिमुभ गर्नुपर्ने हुन्छ। कसरी यो पेपरलाई हामी रिमुभ गर्न सक्छौँ म तपाईहरुलाई यहाँ यो भिडियोमा देखाउन चाहन्छु। यहाँ तल दिएको पेपर यदि हामीले हातले भेटाउन सक्छौँ भने यो पेपरलाई हामी तलैबाट तान्ने प्रयास गर्छौँ। यहाँ हामीले देख्न सक्छौँ यो पेपरलाई मैले यहाँ तलबाट भेटाइसकेको छु। बिस्तारै बिस्तारै म दुवैतिरबाट एकनासको यसलाई बिस्तारै तान्ने प्रयास गर्छु र म जबरजस्ती गर्दिनँ, यो पेपर बिच बाटोमा नच्यातियोस्। यत्तिकै यो पेपरलाई हामी सिधै यहाँबाट निकाल्ने प्रयास गर्छौँ र अब यसलाई दुवैतिरबाट हामी यसरी समातेर निकाल्नेछौँ। अब यो फ्युजर युनिटभित्रबाट आइसकेको छ, यहाँबाट पेपर च्यातियो भने पनि केही फरक पर्दैन। अब यहाँ माथिबाट म यो पेपरलाई दुवैतिरबाट बराबर समातेर निकाल्ने प्रयास गर्छु। पेपर च्यातिसकेको छ। अब म यो पेपरलाई तलबाट निकाल्छु। अब हाम्रो यो पेपर पूर्ण रूपमा बाहिर आइसकेको छ। यसरी हामी हाम्रो पेपरलाई हाम्रो प्रिन्टरबाट आउट गर्न सक्छौँ। फ्युजर युनिटमा तपाईहरुले विशेष ध्यान दिनुपर्ने हुन्छ। जब फ्युजर युनिटमा पेपर अड्किएको हुन्छ त्यो बेलामा हामीले पेपर निकाल्ने बेलामा दुवै साइड बराबरको बल लगाएर हामीले निकाल्नुपर्ने हुन्छ। अब यहाँ हामी यसलाई खोल्दैछौँ। कसरी हामी हाम्रो क्याननको LBP 2900 प्रिन्टरलाई खोल्न सक्छौँ त्यो तपाईहरुलाई म यहाँ यो भिडियो मार्फत देखाउन गइराखेको छु। यो प्रिन्टरलाई ओपन गर्नको लागि हामी सर्वप्रथम यहाँ अगाडि दिएको ट्रेलाई यहाँबाट रिमुभ गर्छौँ। यो ट्रेलाई हामी कसरी रिमुभ गर्न सक्छौँ भन्दाखेरि तपाईहरुले कुनै पनि ट्विजर अथवा स्क्रुड्राइभरको सहायताले यसरी साइडमा दिएको लकलाई थोरै यहाँ पुस गरिसकेपछि यो ट्रे यसरी यहाँबाट बाहिर आउँछ र जब यो ट्रे यसरी यहाँबाट बाहिर आउँछ तपाईहरुले अर्को साइडबाट पनि थोरै यसलाई पुल गर्नुपर्छ र तपाईहरुले यसरी यहाँ पेपर ट्रेलाई बाहिर निकाल्न सक्नुहुन्छ। त्यसपश्चात हामीले यहाँ माथि दिएको टप ट्रेलाई जसले पेपरलाई होल्ड गर्ने काम गर्दछ, जब प्रिन्ट आउट आउँछ यहाँ पेपर आएर होल्ड भएर बस्छ। यो ट्रेलाई पनि यसरी नै चिम्टाको सहायताले यसरी थोरै प्रेस गरी यहाँबाट निकाल्न सक्नुहुनेछ। अब यस पश्चात हामी यसको साइड कभरहरूलाई खोल्ने प्रयास गर्छौँ। साइड कभरहरूलाई खोल्नको लागि हामीले यहाँ सर्वप्रथम यसको ब्याक कभरलाई ओपन गर्नुपर्ने हुन्छ। ब्याक कभरलाई ओपन गर्नको लागि तपाईहरुले देख्नु भएको छ यहाँ दुईटा स्क्रु दिएको छ। हामी स्क्रुड्राइभरको सहायताले यहाँ दिएको दुईटा स्क्रुलाई इजिली यहाँबाट हामी रिमुभ गरिदिन्छौँ। जब यहाँबाट दुईटा स्क्रु बाहिर आइसकेको हुन्छ त्यसपश्चात हामी यसको ब्याक कभरलाई पनि यहाँबाट रिमुभ गर्न सक्छौँ। ब्याक कभर कसरी हामी रिमुभ गर्न सक्छौँ त्यो तपाईहरुलाई म देखाउन गइराखेको छु। आउनुहोस् हेरौँ। यहाँ यो ब्याक साइडको कभरलाई हामी यहाँबाट रिमुभ गर्न सक्छौँ। ब्याक कभरलाई यहाँबाट निकालिसकेपछि अब तपाईहरुले साइड कभरलाई यहाँबाट निकाल्नुपर्ने हुन्छ। कार्ट्रिजको टप कभरलाई हामी जब ओपन गर्छौँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ दुईटा स्क्रु दिएको छ र जब हामी यो दुईटा स्क्रुलाई यहाँबाट ओपन गरिदिन्छौँ यहाँ हाम्रो लक दिएको छ। यो लकलाई हामी चिम्टाको सहायताले यसरी पुस गरेर बाहिर निकालिदिन्छौँ र निकालिसकेपछि अब हाम्रो कभर ओपन भइसकेको छ। अब हामी हाम्रो प्रिन्टरको साइड कभरलाई खोल्न गइराखेका छौँ। साइड कभरलाई खोल्नको लागि यहाँ तपाईहरुले लक देख्नु भएको छ। यो लकलाई थोरै उचालेर तपाईले साइड धकेल्न बित्तिकै यो कभर ओपन हुन्छ। तर यस्ता लक यहाँ यो प्रिन्टरमा तीनवटा हुन्छन्। हामीले यहाँ पहिलो लक देख्यौँ, दोस्रो लक म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। यो दोस्रो लक हामीले यहाँ देख्यौँ, यसलाई पनि हामीले ओपन गरिदिन्छौँ र यसको तेस्रो लक यसको ब्याक साइडमा यहाँ दिएको हुन्छ। म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। यो एरोले लकलाई इन्डिकेट गर्छ र यसलाई म यहाँबाट ओपन गरिदिन्छु। तपाईहरुले देख्नुभयो तीनटा लक खोलिसकेपछि हाम्रो साइड कभर इजिली बाहिर आइसकेको छ। तर यो कभरलाई बाहिर निकाल्नको लागि कुनै पनि बल जबरजस्ती गर्नु पर्दैन। हामी यसरी यो कभरलाई जब अगाडिपट्टि यसरी धकेल्छौँ, यसरी जब हामी सार्छौँ यो कभर यसरी अगाडि आउँछ र अगाडि आइसकेपछि म तपाईलाई देखाउन चाहन्छु यहाँ तीनटा लक दिएको छ जुन लकले यो कभरलाई अड्काएर राखेको थियो। अब हामी अर्को साइडको कभरलाई पनि निकाल्छौँ। अर्को साइडको कभरलाई निकाल्नुको लागि ब्याक साइडमा रहेको हामी यसको लकलाई पनि निकालेर अगाडिपट्टि धकेलिदिन्छौँ।
अनि माथि टपमा दिएको लकलाई पनि हामी थोरै उचालेर अगाडि धकेलिदिन्छौँ। यसरी हाम्रो कभर लुज भइसकेको छ। अब हामी ब्याक साइडमा दिएको लकलाई पनि यहाँबाट यसरी अगाडि धकेलिदिन्छौँ। हाम्रो यो साइडको कभर पनि अनलक भइसकेको छ। अब यो कभरलाई पनि थोरै स्लाइड गर्दै म अगाडिपट्टि धकेल्छु। जब म यसलाई स्लाइड गरेर अगाडिपट्टि धकेल्छु, यो कभर पनि इजिली बाहिर आइसकेको हुन्छ। अब हामी यसको टप कभरलाई निकाल्न गइराखेका छौँ। टप कभरलाई निकाल्नको लागि तपाईहरुले यसरी थोरै उचालेर यसलाई हल्का अगाडिपट्टि स्लाइड गर्नुहुनेछ र स्लाइड गर्न बित्तिकै हाम्रो टप कभर इजिली यहाँबाट बाहिरिन्छ। तपाईहरुले यसरी यसलाई बाहिर निकाल्न सक्नुहुन्छ र अब हाम्रो टप कभर पनि बाहिर आइसकेको छ। अब हामी यसको अगाडि फ्रन्ट कभरलाई निकाल्न गइराखेका छौँ। फ्रन्ट कभरलाई निकाल्नको लागि यहाँ तपाईहरुले तल दुईटा लक दिएको देख्न सक्नुहुन्छ। यहाँ यो दुईटा लकलाई हामी थोरै यसरी हातको इसाराले हल्का उचाल्छौँ र उचालेर माथिपट्टि लिएर आउँछौँ। जब हामी यसलाई माथि लिएर आउँछौँ, यो यसरी हाम्रो फ्रन्ट कभर इजिली यहाँबाट आउट हुन्छ। यसरी हामीले हाम्रो प्रिन्टरको सम्पूर्ण कभरहरूलाई यहाँबाट निकालिसकेका छौँ। अब तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो प्रिन्टर चारैतिरबाट ओपन भइसकेको छ। यतापट्टि हामी लजिक बोर्ड देख्न सक्छौँ, युएसबी कनेक्टर रहेको छ, गियर युनिट यहाँ भित्र सम्पूर्ण गियर युनिट रहेको छ। यहाँ ब्याक साइडमा हामी देख्न सक्छौँ यहाँ सेन्सर दिएको छ भने यहाँ हाम्रो फ्युजर युनिट जसमा हामी रेड कलरको रोलर देख्न सक्छौँ। यतापट्टि हामी अन अफ बटन र पावर कनेक्टर देख्न सक्छौँ। यहाँ रहेको छ हाम्रो पावर बोर्ड जसले हाम्रो प्रिन्टरलाई पावर सप्लाई प्रोभाइड गर्ने गर्दछ। अगाडिपट्टि फ्रन्ट भागमा हामी यसको सर्भो मोटर देख्न सक्छौँ र सँगसँगै यहाँ रहेको छ लेजर युनिट। यो लेजर युनिटले हामीलाई प्रिन्ट गर्नमा मद्दत गर्दछ र यहाँ छ हाम्रो दुईटा पेपर ट्रे, जुन पेपर ट्रेको सहायताले हामी यहाँबाट पेपर इन्सर्ट गर्छौँ। पुरा प्रिन्टरलाई ओपन गरिसकेपछि यहाँ हामीले देख्न सक्छौँ फ्युजर युनिट। अब हामी यो फ्युजर युनिटलाई खोल्न गइराखेका छौँ र फ्युजर युनिटभित्र रहेको ट्याफ्लोन पेपरलाई हामी चेक गर्नेछौँ कि कतै ट्याफ्लोन पेपर च्यातिएको हुनाले हाम्रो पेपर जाम त भइराखेको छैन। आउनुहोस् यो फ्युजर युनिटलाई हामी कसरी खोल्छौँ र हामी कसरी ट्याफ्लोन पेपर चेन्ज गर्छौँ त्यो तपाईहरुलाई म यो भिडियोमा देखाउन गइराखेको छु। टप साइडबाट देख्न सक्छौँ हाम्रो लेजर प्रिन्टर जसको माथिल्लो भागमा रहेको छ फ्युजर युनिट, जुन फ्युजर युनिटलाई हामी खोल्न गइराखेका छौँ र फ्युजर युनिटलाई खोलिसकेपछि यो पेपर जामको समस्यालाई हामी कसरी समाधान गर्न सक्छौँ त्यसलाई म वान बाई वान तपाईहरुलाई यो भिडियोमा देखाउन गइराखेको छु। आउनुहोस् कन्टिन्यू गरौँ हाम्रो यो भिडियोमा। तपाईहरुले ध्यानसँग यो भिडियोलाई पुरा हेर्नुहोला कसरी हामी फ्युजर युनिटलाई यहाँबाट रिमुभ गर्छौँ र हामी पेपर जाम सम्बन्धी समस्या क्याननको LBP 2900 प्रिन्टरबाट हामी सल्भ आउट गर्छौँ। यो भिडियोमा म तपाईहरुलाई कन्टिन्यू देखाउन गइराखेको छु। आउनुहोस् म फ्युजर युनिटलाई यहाँ माथिबाट खोल्दैछु। खोल्नको लागि सर्वप्रथम हामीले फ्युजर युनिटको माथि दिएको एउटा स्क्रुलाई यहाँबाट स्क्रुड्राइभरको सहायताले खोल्नुपर्ने हुन्छ। हामीले सर्वप्रथम एउटा स्क्रुलाई यहाँबाट खोल्यौँ। त्यसपछि हामी देख्न सक्छौँ यहाँ अर्को स्क्रु दिएको छ। यो स्क्रुलाई पनि हामी स्क्रुड्राइभरको सहायताले इजिली रिमुभ गर्न सक्छौँ। हामीले यो साइडको दुईटा स्क्रुलाई यहाँबाट ओपन गरिसकेका छौँ भने यो साइडको स्क्रुलाई ओपन गर्नको लागि यहाँ भित्रपट्टि दिएको छ सिङ्गल स्क्रु। यो स्क्रुलाई हामी स्क्रुड्राइभरको सहायताले ओपन गर्न सक्छौँ। यहाँ एउटा मात्र स्क्रु दिएको छ। यो सिङ्गल स्क्रुलाई हामीले खोलिदिइसकेपछि अब हाम्रो फ्युजर युनिट यहाँ ओपन भइसकेको छ। तर यो फ्युजर युनिटलाई अब हामीले निकाल्नको लागि यहाँ दिएका सम्पूर्ण केबल कनेक्टर जुन फ्युजर युनिटसँग जोडिएका छन् यिनीहरूलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ। हामी सर्वप्रथम यहाँ दिएको हाम्रो फ्युजर युनिटको पावर सप्लाई कनेक्टरलाई हाम्रो प्रिन्टरबाट रिमुभ गर्छौँ। सर्वप्रथम हामीले पावर सप्लाई कनेक्टरलाई यहाँबाट रिमुभ गरिदियौँ। त्यसपश्चात हामी यहाँ दिएका सम्पूर्ण सेन्सरको कनेक्टरहरूलाई वान बाई वान रिमुभ गर्छौँ। सम्पूर्ण कनेक्टरहरूलाई हामीले यहाँबाट रिमुभ गरिसकेपछि अब हामी यसको केबललाई यसरी यहाँबाट लकबाट अनलक गर्दै निकालेर ब्याक साइडबाट पनि हामी यहाँ अनलक गरिदिन्छौँ र अनलक गरिदिइसकेपछि यहाँ हामी देख्न सक्छौँ एउटा कनेक्टर जुन ब्याक साइडमा यहाँ लक गरिएको छ, यसलाई पनि हामी यहाँबाट निकालिदिन्छौँ। यसलाई हामीले यहाँ रिमुभ गरिदिइसकेपछि यहाँ एउटा स्प्रिङको लक दिएको छ। यो स्प्रिङको लकलाई पनि हामी यहाँबाट रिमुभ गर्न सक्छौँ। यसलाई रिमुभ गरिदिइसकेपछि यो केबललाई हामी यहाँबाट रिमुभ गरिदिन्छौँ। रिमुभ गरिदिइसकेपछि सेन्सरको सम्पूर्ण वायरहरूलाई हामी यहाँबाट निकालिदिन्छौँ र यो सम्पूर्ण वायरहरू यहाँबाट निक्लिसकेपछि अब फ्युजर युनिट फ्री भइसकेको छ। अब हामी फ्युजर युनिटलाई यहाँबाट इजिली निकाल्न सक्छौँ। हामीसँग रहेको छ फ्युजर युनिट र फ्युजर युनिट ओपन गर्नको लागि हामी सर्वप्रथम फ्युजर युनिटको माथि दिएको दुवै स्क्रुहरूलाई हामी वान बाई वान यहाँबाट ओपन गरिदिन्छौँ। जब हामी यसको टपमा दिएको दुवै स्क्रुहरूलाई वान बाई वान ओपन गर्छौँ, ओपन गरिसकेपछि यहाँ दिएको टप कभर अब इजिली आउट हुन्छ। आउट हुनुको लागि हामीले यसलाई थोरै यसरी उठाएर अनि थोरै अगाडिपट्टि हामीले स्लाइड गर्नुपर्ने हुन्छ। यहाँ होलमा लक गरिएको हुन्छ, हामी देख्न सक्छौँ यो दुईटा लक यहाँ दिएको छ। अब यहाँ हामी देख्न सक्छौँ हाम्रो टेफ्लोन पेपर, जुन टेफ्लोन पेपर यहाँ च्यातिएको छ, यही च्यातिएको टेफ्लोन पेपरको कारणले हाम्रो प्रिन्टरले पेपर जाम गरिराखेको छ। त्यसको लागि म तपाईहरुलाई देखाउँदैछु, यो टेफ्लोन पेपर यहाँबाट यता सरेको छ र यतापट्टि यो पूर्ण रूपमा च्यातिएको छ, जसको टुक्राहरू झरेको हामी देख्न सक्छौँ। यो टेफ्लोन पेपरलाई अब हामी कसरी फेर्ने म तपाईहरुलाई यो भिडियोमा देखाउन गइराखेको छु। यो टेफ्लोन पेपरलाई फेर्नुको लागि हामीले के गर्नुपर्छ, हामीले यो दुईटा स्प्रिङलाई यहाँबाट रिमुभ गर्नुपर्ने हुन्छ। यो दुईटा स्प्रिङलाई रिमुभ गर्ने तरिका म तपाईहरुलाई यहाँ देखाउन गइराखेको छु, कसरी हामी यो स्प्रिङलाई रिमुभ गर्न सक्छौँ। हामीलाई एउटा ट्विजरको आवश्यकता हुन्छ। चिम्टाको सहायताले हामी यसरी स्प्रिङलाई थोरै तलतिरपट्टि पुस गरी हामीले यो स्प्रिङलाई यसरी निकाल्न सक्छौँ। निकालिसकेपछि यो लेफ्ट साइडको लकलाई हामी थोरै उचाल्छौँ र उचालेर हामी यसलाई बाहिर राखिदिन्छौँ र सँगसँगै यतापट्टि दिएको हाम्रो कार्टेजको कभर लकलाई पनि हामी सँगसँगै निकालेर साइड गरिदिन्छौँ। सेम यसरी नै हामी अर्को साइडको स्प्रिङलाई पनि थोरै चिम्टाको सहायताले प्रयास गरी बाहिर निकालिदिन्छौँ। यसलाई बाहिर निकालिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ, म यहाँ तपाईहरुलाई अझै देखाउन चाहन्छु। यसलाई बाहिर निकालिसकेपछि थोरै हामी यसरी उचाल्छौँ र उचालेर हामी यसलाई साइड गरिदिन्छौँ र यहाँ दिएको अर्को साइडको लकलाई पनि हामी निकालिदिन्छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ दुवै साइडको लक हामी निकालिसकेका छौँ। अब हाम्रो यहाँ फ्युजर युनिटको टेफ्लोन पेपर रिप्लेस गर्नको लागि फ्युजर युनिटको रोलर रेडी छ। अब हामी यसलाई निकाल्न गइराखेका छौँ। कसरी यसलाई हामीले निकाल्ने त यो म तपाईलाई देखाउन गइराखेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब यहाँ हामीले टेफ्लोन पेपरलाई रिप्लेस गर्नको लागि हाम्रो फ्युजर युनिटमा दिएको हाम्रो ल्याम्प, जसमा हामीले एउटा रोलर देख्न सक्छौँ, यो रोलरलाई निकाल्नुपर्ने हुन्छ र हामी कसरी यसलाई निकाल्न सक्छौँ, यसको लागि हामी यहाँ यो फ्युजर युनिटको जुन पावर सप्लाईको कनेक्टर दिएको छ, यो पावर सप्लाईको केबललाई हामी यहाँबाट सर्वप्रथम रिमुभ गर्छौँ। यहाँ यो लकबाट यसरी वान बाई वान सम्पूर्ण लकबाट यसलाई हामीले निकाली यसरी साइड गरिदिन्छौँ र अब हामी यहाँबाट हाम्रो टेफ्लोन पेपर र फ्युजर रोलरलाई यसरी दुवै साइडबाट हामी उचालेर बाहिर गरिदिन्छौँ। टेफ्लोन पेपर र फ्युजर रोलर बाहिर आइसकेको छ। अब हामी यो टेफ्लोन पेपरलाई रिप्लेस गर्न गइराखेका छौँ। टेफ्लोन पेपरलाई रिप्लेस गर्नको लागि यो यतापट्टि साइडमा दिएको कभरलाई हामी थोरै यहाँबाट स्लाइड गरी बाहिर निकाल्नुपर्ने हुन्छ। जब यसलाई हामी यहाँबाट बाहिर निकाल्छौँ, बाहिर निकालिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ इजिली यो यहाँबाट आउट हुन्छ। जब यो यहाँबाट आउट भइसकेको हुन्छ, हामी अब हाम्रो टेफ्लोन पेपरलाई यहाँबाट यसरी ओपन गरिदिन्छौँ। ओपन गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ फ्युजर युनिटमा कालो कालो केही स्पटहरू यहाँ लागेको छ, केही जले जस्तो हुनसक्छ। यो पेपर हो अथवा यो रबर रोलर पनि हुनसक्छ। त्यसको लागि हामीले रबर रोलरलाई चेक गर्नुपर्ने हुन्छ, कतै हाम्रो रबर रोलर त जलेको छैन। हाम्रो रबर रोलर जलेको छैन, अर्थात् यो पेपर अथवा अरू केही नै जलेको मार्क हामी यहाँ हाम्रो हिटरमा, हाम्रो ल्याम्पमा देख्न सक्छौँ। यो सायद ड्यामेज नहुन पनि सक्छ। कतिपय केसेसमा यसरी केही माथि केही टुक्राहरू टाँसिएर हाम्रो ल्याम्प ड्यामेज पनि हुनसक्छ। यहाँ यो ड्यामेज भएको जस्तो देखिएको त छैन। हामीसँग छ यहाँ नयाँ टेफ्लोन पेपर। अब हामी यहाँ नयाँ टेफ्लोन पेपर चेन्ज गर्न गइराखेका छौँ। नयाँ टेफ्लोन पेपर चेन्ज गर्नलाई पनि इजी मेथड छ। हामी सेम जसरी हामीले टेफ्लोन पेपरलाई निकाल्यौँ त्यसरी हामी यहाँ टेफ्लोन पेपरलाई प्लेस गरिदिन्छौँ। हामी इजिली टेफ्लोन पेपरलाई हाम्रो ल्याम्पमा, हाम्रो हिटरमा यहाँ यसरी हामी लगाइदिन्छौँ र यसरी हामी टेफ्लोन पेपरलाई यहाँ लगाइसकेपछि यहाँ हामीले लकमाथि यसलाई कभरअप गर्नुपर्ने हुन्छ र यसरी लगाइसकेपछि हामी यहाँ यो साइडको जुन कभरलाई हामीले सुरुमा निकालेका थियौँ त्यो कभरलाई अब हामी यहाँ फेरि रिप्लेस गरिदिन्छौँ। तर प्लेस गर्ने बेलामा विशेष हामीले ध्यान दिनुपर्ने हुन्छ, टेफ्लोन पेपर यसको बाहिरी भागमा आउनुपर्ने हुन्छ, अदरवाइज यसले टेफ्लोन पेपरलाई च्यातिदिन सक्छ। अब हामीले टेफ्लोन पेपरलाई यहाँ रिप्लेस गरिसकेका छौँ। हामीसँग पुरानो च्यातिएको टेफ्लोन पेपर पनि छ र हामीले नयाँ टेफ्लोन पेपर रिप्लेस गरिसकेका छौँ। अब हामी यहाँ यसलाई फेरि फिट गर्न गइराखेका छौँ। कसरी हामी फिट गर्न सक्छौँ त यसलाई, आउनुहोस् म तपाईँहरूलाई यो भिडियोमा कन्टिन्यू देखाउन गइराखेको छु। जसरी हामीले यहाँ रिमुभ गरेका थियौँ त्यसरी नै यसलाई हामी दुवै साइड लकमा राम्रोसँग अड्काउँछौँ। दुवै साइडको लकलाई राम्रोसँग लगाइसकेपछि फेरि हामी हाम्रो फ्युजर युनिटको, यो फ्युजर युनिटको पावर केबललाई हामी यसरी लकमा कनेक्ट गरी हामी अर्को साइडसम्म पुर्याइदिन्छौँ। अब यहाँ जसरी हामीले यसको साइडको लक र स्प्रिङलाई हामीले खोलेका थियौँ त्यसरी हामी यहाँ आफ्नो ठाउँमा वान बाई वान फिक्स गरिदिन्छौँ। फिक्स गर्नको लागि अब हामी यहाँ देख्न सक्छौँ हाम्रो स्प्रिङ र स्प्रिङको भागलाई हामी यहाँ यो लकमा यसरी फिट गर्छौँ र फिट भइसकेपछि हाम्रो स्प्रिङलाई फेरि ट्विजर अथवा चिम्टाको सहायताले हामी यसलाई लक गर्छौँ। कसरी यसलाई हामी लक गर्छौँ म तपाईँहरूलाई यहाँ साइडबाट देखाउन चाहन्छु। हामीले साइडमा देखिराखेका छौँ हाम्रो स्प्रिङ र यो स्प्रिङलाई हामीले चिम्टाको सहायताले यसरी समात्छौँ र चिम्टाको सहायताले यसरी समातेर यो स्प्रिङलाई हामी यहाँ तानेर फेरि आफ्नो लकमा लगेर फिट गरिदिन्छौँ। देख्नुभयो तपाईँहरूले कसरी हामीले सजिलोसँग यो स्प्रिङलाई यहाँ हामी लकमा फिट गरिदिन्छौँ। त्यसरी नै अर्को साइडको पनि म तपाईँहरूलाई राम्रोसँग देखाउन चाहन्छु। अर्को साइडको हामीले लकलाई फिट गर्नुको लागि सर्वप्रथम हामी यसरी लकलाई राखिदिन्छौँ र त्यसपछि हामी यसको स्प्रिङलाई पनि आफ्नो बेस कनेक्टरसित हामी आफ्नो यहाँ साइडमा प्लेस गरिदिन्छौँ। थोरै हामीले टेफ्लोन युनिटलाई हामीले दबाउनु पर्ने हुन्छ र यहाँ फिट गरिसकेपछि अब यहाँ हामीले स्प्रिङ देख्न सक्छौँ र यो स्प्रिङलाई फेरि हामी एकपटक चिम्टाको सहायताले यसरी तानेर हामी यसलाई लकमा फिट गरिदिन्छौँ। अब तपाईँले देख्न सक्नुहुन्छ हामीले फ्युजर युनिटलाई प्याक गरिसकेका छौँ। फ्युजर युनिट जहाँ हाम्रो टेफ्लोन पेपर च्यातिएको थियो, जसको कारणले हाम्रो पेपर जाम सम्बन्धी समस्या आइराखेको थियो, यहाँ हाम्रो टेफ्लोन पेपर हामीले चेन्ज गरिसकेका छौँ र च्यातिएको टेफ्लोन पेपरको कारणले पेपर जामको समस्या आएको थियो। अब यहाँ यो पेपर जाम सम्बन्धी समस्या आउँदैन र अब यसको टप कभरलाई पनि हामी फिट गरिदिन्छौँ। यसरी हामी यहाँ दुवै साइडको लकरलाई फिट गर्छौँ र हाम्रो टप कभरलाई थोरै स्लाइड गर्दै अगाडि लैजान्छौँ र यहाँ दुईटा स्क्रु कस्ने ठाउँ दिएको छ। दुवै स्क्रुलाई हामीले राम्रोसँग फिट गरिसकेका छौँ र हाम्रो फ्युजर युनिट अब पूर्ण रूपमा प्याक भइसकेको छ, जसको लकले पनि प्रपर काम गरेको छ। हामीले टेफ्लोन पेपर चेन्ज गरिसकेका छौँ। अब हाम्रो फ्युजर युनिट हाम्रो प्रिन्टरमा फिट गर्नलाई तयारी छ। आउनुहोस् अब हाम्रो फ्युजर युनिटलाई हामी हाम्रो प्रिन्टरमा फिट गर्न गइराखेका छौँ। फेरि जसरी हामीले यसलाई खोलेका थियौँ त्यसरी नै हामी यसलाई अब हाम्रो प्रिन्टरमा फिट गर्न गइराखेका छौँ। यहाँ छ हाम्रो प्रिन्टर र यो प्रिन्टरको माथिल्लो भाग, जुन माथिल्लो भागमा हामीले हाम्रो फ्युजर युनिटलाई फिट गर्न छ। कसरी हामी यसलाई फिट गर्दछौँ म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। अब हामी यो फ्युजर युनिटलाई हाम्रो माथिल्लो भागमा यहाँ फिट गर्न गइराखेका छौँ। यसरी हामीले फ्युजर युनिटलाई दुवै साइडमा राम्रोसँग प्लेस गर्नेछौँ र यसको माथि हामीले जुन सुरुमा तीनटा स्क्रु खोलेका थियौँ त्यो तीनटा स्क्रुलाई हामीले वान बाई वान यहाँ फेरि कसिदिनेछौँ। यहाँ भित्रपट्टि दिएको एउटा सिङ्गल स्क्रुलाई म लामो स्क्रुड्राइभरको सहायताले इजिली प्लेस गरेर राम्रोसँग कसिदिन्छु। यो स्क्रुलाई हामीले आफ्नो ठाउँमा फिट गरिसकेका छौँ र अब हाम्रो फ्युजर युनिट पूर्ण रूपमा यहाँ फिक्स भइसकेको छ। अब फ्युजर युनिटलाई हामीले यहाँ सेट गरिसकेपछि सम्पूर्ण वायर केबललाई हामीले फेरि आफआफ्नो ठाउँमा पुर्याउनु पर्ने हुन्छ। यो सम्पूर्ण वायरहरूलाई हामीले यहाँबाट लक गरी हामीले आफ्नो ठाउँमा पुर्याइसकेका छौँ। अब यहाँ जुन फ्युजर युनिटको सप्लाई केबल कनेक्टर छ, यो केबल कनेक्टरलाई पनि हामी आफ्नो ठाउँमा लक गरिदिन्छौँ। यहाँ दिएको यो अर्थिङको वायरलाई पनि हामी यसरी यहाँबाट निकालेर आफ्नो ठाउँमा प्लेस गरिदिन्छौँ। सम्पूर्ण वायर आफ्नो ठाउँमा फिट भइसकेका छन्। हामीले सम्पूर्ण वायरहरूलाई, सेन्सरका सम्पूर्ण वायरहरूलाई यहाँ हामीले फिट गरिसकेका छौँ। अब हामी यहाँ दिएको सम्पूर्ण कनेक्टरहरूलाई आफ्नो ठाउँमा प्लेस गर्न गइराखेका छौँ। यहाँ सम्पूर्ण कनेक्टरहरूलाई हामी वान बाई वान आफ्नो ठाउँमा हामी प्लेस गरिदिन्छौँ। यहाँ दिएको सम्पूर्ण सेन्सरका वायरहरूलाई हामी आफ्नो कनेक्टरमा प्रपर फिट गरिसकेका छौँ। हामीले खोलेको हाम्रो प्रिन्टर क्याननको LBP 2900 को सम्पूर्ण पार्ट्सहरूलाई अब हामी रिएसेम्बल गर्न गइराखेका छौँ। ल साथीहरू, आउनुहोस् हामी सुरु गरौँ हाम्रो प्रिन्टरको एसेम्बलिङ। कसरी अब हामी यो प्रिन्टरलाई रिएसेम्बल गर्न सक्छौँ, त्यसको लागि सर्वप्रथम हामी हाम्रो प्रिन्टरको टप कभरलाई यहाँ लगाउनेछौँ। इजिली यहाँ माथि राखेर हामीले थोरै यसलाई प्रेस गर्नुपर्ने हुन्छ। हामी यो दुईटा स्क्रुहरूलाई वान बाई वान स्क्रुड्राइभरको सहायताले यसलाई कस दिनेछौँ। टप कभरलाई लगाइसकेपछि हामी अगाडिको कभरलाई फिट गर्नेछौँ। अगाडिको कभरलाई फिट गर्नको लागि यहाँ यसलाई हामीले सिम्पल थोरै लकमा धकेली तलको भागलाई यसरी हामीले पुस गर्नुपर्ने हुन्छ। सजिलोसँग हामीले फ्रन्ट कभरलाई फिट गर्यौँ। यसको तल यहाँ दुईटा लक दिएको हुन्छ। यो दुईटै लकलाई हल्का हामीले यहाँ पुस गर्नुपर्ने हुन्छ र पुस गरिसकेपछि बल्ल यो आफ्नो ठाउँमा गएर बस्छ। तपाईहरुले देख्नुभयो दुईटै लक आफ्नो ठाउँमा बसिसकेको छ। यस पश्चात अब हामी यहाँ यसको यो कभरलाई माथि यसरी धकेलेर भित्र प्रेस गरिदिनेछौँ र यहाँ दिएको यो लकलाई यहाँ हामी यसरी राखेर प्रेस गरिदिन्छौँ। प्रेस गरिदिइसकेपछि हाम्रो टप कभर यहाँ फिट भइसकेको छ। अब यो साइडको लकलाई हामीले प्रेस गरिसकेपछि यहाँ तल दिएको फ्युजर युनिटको दुईटै लकलाई यहाँ हामी आफ्नो ठाउँमा फिट गरिदिनेछौँ। दुवै साइडको लकलाई आफ्नो ठाउँमा फिट गरिदिइसकेपछि अब हाम्रो टप कभर फिट भइसकेको छ। हामीले देख्न सक्छौँ कति सजिलोसँग यसले काम गरिराखेको छ। अब हामी यसको साइड कभरलाई लगाउनेछौँ। सर्वप्रथम हामी जतापट्टि लजिक बोर्ड रहेको छ त्यतापट्टिको कभरलाई हामी लगाउनेछौँ। लजिक बोर्डको कभरमा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ युएसबी को पोर्टको लागि ठाउँ दिएको छ। यो कभरलाई हामीले लगाउने बेलामा यो चिजको ध्यान राख्नुपर्ने हुन्छ। यसलाई हामी यहाँ देख्न सक्छौँ, यतापट्टि दिएको छ तीनटा लक। यो तीनटा लकलाई हामीले अगाडिपट्टिको यो तीनटा लकमा 1 2 3, यो तीनटा लकमा इजिली हामीले यसरी यहाँबाट पहिला अगाडिपट्टि प्रेस गर्छौँ। अगाडि प्रेस भइसकेपछि यतापट्टि हामी पुस गरिदिन्छौँ, यतापट्टि हामी पुस गरिदिन्छौँ। यो आफ्नो ठाउँमा लक भएर बसिसकेको छ। एन्ड ब्याक साइडमा पनि हामी यहाँ पुस गरिदिन्छौँ। अब यो साइडको कभर लक भइसकेको छ। यसरी नै हामी अर्को साइडको कभरलाई पनि यहाँ प्लेस गरिदिन्छौँ। अर्को साइडको कभरमा पनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तीनटा लक। यो तीनटा लकलाई हामी यहाँ अगाडिपट्टिको भागमा यसरी यहाँ हामी सर्वप्रथम यसलाई प्लेस गर्छौँ र यहाँ यो तीनटा लक प्लेस भइसकेपछि हामी थोरै पुस गर्छौँ र पुस गरेर यो प्रिन्टरको कभरलाई हामी चारैतिरबाट प्रेस गरिदिन्छौँ। प्रेस गरिदिइसकेपछि यो साइडको कभर पनि पूर्ण रूपमा फिट भइसकेको छ। अब हामी ब्याक साइडको कभरलाई यहाँ लगाउँछौँ। ब्याक साइडको कभर लगाउनुको लागि अब हामी यसलाई आफ्नो ठाउँमा राखी, अब हामी साइडको कभरलाई प्रेस गरिदिन्छौँ। प्रेस गरिदिइसकेपछि यो फेरि आफ्नो ठाउँमा बसिसकेको छ। देख्न सक्नुहुन्छ तपाईहरुले यो कभर आफ्नो ठाउँमा बसिसकेको छ। अब यहाँ दिएका दुईटा स्क्रुहरूलाई हामी कसिदिनेछौँ। दुवै साइडको स्क्रु कसिसकेपछि हाम्रो प्रिन्टर अब फिट भइसकेको छ। हामीले देख्न सक्छौँ यहाँ ब्याक साइडको कभर लगाइसकेको छ, टप कभर हामीले लगाइसकेका छौँ, साइडको कभर पनि हामी देख्न सक्छौँ, ब्याक साइडको कभर हामी देख्न सक्छौँ, अर्को साइडको कभर हामी देख्न सक्छौँ, टपको कभर पनि हामी देख्न सक्छौँ। अब बाँकी रह्यो हाम्रो फ्रन्टको कभर, पेपर ट्रे अथवा फ्रन्टको कभर पनि हामी लगाउन गइराखेका छौँ। फ्रन्टको कभर अथवा पेपर ट्रे लगाउनुको लागि तपाईहरुले यहाँ साइडमा लक देख्न सक्नुहुन्छ। यो लकको विशेष ध्यान राख्नुपर्ने हुन्छ। तपाईले सर्वप्रथम कुनै पनि एक साइडको लकलाई आफ्नो ठाउँमा प्रेस गर्नुपर्ने हुन्छ। चाहे तपाईले लेफ्ट साइडको गर्न सक्नुहुन्छ अथवा राइट ह्यान्ड साइडको। तपाईले यसलाई आफ्नो ठाउँमा प्लेस गरिसकेपछि अब यहाँ थोरै तपाईले ट्विजर चिम्टाको सहायता लिनुपर्ने हुन्छ, जसको सहायताले यसलाई धकेलेर तपाई भित्र लैजान सक्नुहुन्छ। अब हामी यो पेपर ट्रेलाई यसरी थोरै पुस गरेर भित्र धकेल्नेछौँ र यो आफ्नो ठाउँमा फिट भइसकेको छ। देख्न सक्नुहुन्छ तपाईहरुले, इजी छ, सजिलोसँग तपाईले यसलाई फिट गर्न सक्नुहुन्छ। अब यो हाम्रो पेपर ट्रे अथवा फ्रन्ट कभर पनि हामीले फिट गरिसकेका छौँ। माथि छ पेपर आउटपुटको लागि हामीले यहाँ अर्को एउटा कभर देख्न सक्छौँ। अब यो हामीले माथि टपको पेपर ट्रेलाई यसरी यहाँ यो साइडमा लक गर्छौँ र यतापट्टि हामी थोरै यसलाई फोल्ड गर्छौँ र फोल्ड गरेर थोरै यसलाई आफ्नो ठाउँमा हामी प्लेस गरिदिन्छौँ। यसरी अब हाम्रो माथि टपको पनि पेपर ट्रे फिट भइसकेको छ। हामीले देख्न सक्छौँ हाम्रो प्रिन्टर पूर्ण रूपमा फिट भइसकेको छ। अब हामी यसमा कार्ट्रिज हालेर चेक गर्न गइराखेका छौँ कि हाम्रो यो प्रिन्टरले पूर्ण रूपमा अब काम गर्छ कि गर्दैन। सर्वप्रथम हामी हाम्रो प्रिन्टरमा कार्ट्रिज इन्सर्ट गर्छौँ। हामी देख्न सक्छौँ यहाँ टप कभरलाई यसरी खोली हामी यहाँ क्याननको कार्ट्रिज 303, 103, 703 लाई हामी यहाँ यसरी इन्सर्ट गर्छौँ र थोरै प्रेस गरिदिन्छौँ र यसलाई हामी क्लोज गरिदिन्छौँ। यहाँ अगाडि पेपर ट्रेमा हामीले टेस्ट प्रिन्ट लिनको लागि हामी केही पेपरहरू यहाँ राखिदिन्छौँ र अब हामी हाम्रो प्रिन्टरमा पावर कनेक्ट गर्छौँ। जब हामी हाम्रो प्रिन्टरमा पावर कनेक्ट गर्छौँ त्यो बेलामा देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ लाइट ग्लो गर्छ र प्रिन्टरमा साउन्ड पनि हामी सुन्न सक्छौँ। हाम्रो प्रिन्टर इनिसियलाइज भइसकेको छ। यहाँ तपाईहरुले प्रिन्टर देख्न सक्नुहुन्छ। हाम्रो ल्यापटपमा printer installing device driver software message आएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा क्यानन LBP 2900 को आइकन आइसकेको छ। अब यो आइकनमा हामी राइट क्लिक गरी set as a default printer set गरिदिन्छौँ र यसलाई प्रिन्टर प्रपर्टिजमा गई प्रिन्ट टेस्ट पेज कमान्ड हामी यहाँबाट प्रेस गरिदिन्छौँ। तपाईहरुले साउन्ड सुन्न सक्नुहुन्छ र यसले पेपर तानिसकेको छ र यहाँ हामी देख्न सक्छौँ यसले टेस्ट पेज हामीलाई प्रिन्ट आउट दिइसकेको छ। अर्थात् हाम्रो प्रिन्टरको टेफ्लोन पेपर फेरिसकेपछि यो हाम्रो प्रिन्टरले पूर्ण रूपमा काम गर्ने भइसकेको छ। देख्नुभयो साथीहरू, कति सजिलोसँग हामीले यो प्रिन्टरको प्रब्लम र उसको समाधान गर्न सक्यौँ। यो प्रब्लम आयो कसरी अथवा हाम्रो प्रिन्टरमा पेपर जाम सम्बन्धी समस्या कसरी आउने गर्दछ त्यसको बारेमा एउटा छोटो जानकारी म तपाईहरुलाई दिन गइराखेको छु। हाम्रो प्रिन्टरमा जब हामी प्रिन्ट आउट लिने गर्छौँ, कुनै कुनै बेला हाम्रो प्रिन्टरले दुईटा वा सोभन्दा बढी पेज तान्ने गर्दछ अथवा जब हामी दुवै साइड प्रिन्ट आउट लिने गर्छौँ त्यो बेलामा यो समस्या बढीमा आउने गर्दछ। हामी कति ग्रामको पेपर युज गरिराखेका छौँ यो सबै यो कुराहरूमा पनि डिपेन्ड गर्दछ। यदि हामी कम ग्रामको पेपर अथवा पातलो साइजको पेपर हामी लिएर युज गरेका छौँ भने हाम्रो प्रिन्टरमा पेपर जाम सम्बन्धी समस्या आउन सक्छ। जब पेपर हाम्रो प्रिन्टरमा तान्दा तान्दै बीच बाटोमै अड्किन्छ त्यो बेलामा एउटा नर्मल युजरले ध्यान राख्नुपर्ने कुरा के के हुन्छन्? नर्मल युजरले सर्वप्रथम कार्ट्रिजलाई प्रिन्टरबाट रिमुभ गर्नुपर्ने हुन्छ र रिमुभ गरिसकेपछि उसले राम्रोसँग दुवैतिरबाट पेपरलाई समातेर तान्नुपर्ने हुन्छ। यदि त्यो बेलामा उसले दुवैतिरबाट पेपरलाई समातेर तान्न सकेन भने त्यो बेलामा पेपर च्यातिन्छ र पेपर च्यातिएर त्यहीँ अड्किन सक्छ। यस्तो अवस्थामा यदि पेपर अड्क्यो भने अब त्यसलाई तान्ने प्रयास नगर्नुहोला। त्यो बेलामा प्रिन्टरको फ्युजर युनिट अथवा एउटा टेक्निसियनद्वारा नै पेपर निकाल्नु नै उचित होला, अदरवाइज टेफ्लोन पेपर च्यातिन सक्छ।
यदि हामीले पेपर निकाल्न जानेनौँ भने हाम्रो टेफ्लोन पेपर च्यातिन सक्छ र टेफ्लोन पेपर यदि च्यातियो भने हाम्रो रबर रोलर जल्न सक्छ र हाम्रो रबर रोलर जलेर हाम्रो ल्याम्पलाई अथवा हाम्रो फिलामेन्ट हिटरलाई पनि बिगार्दिन सक्छ। त्यसले गर्दा एउटा सामान्य पेपर जाम सम्बन्धी समस्याले यति ठुलो चुनौती पनि हाम्रो प्रिन्टरमा आउन सक्छ। त्यसैले साथीहरू, पेपर निकाल्ने बेलामा कहिले पनि केयरलेस नगरौँ। तपाईहरूले सकेसम्म एउटा राम्रो टेक्निसियनको हेल्प लिनुहोस्। अदरवाइज तपाईले यो समस्याको समाधान आफैले नै पहिलादेखि गरिराख्नु भएको छ भने तपाईहरूले पेपर निकाल्ने बेलामा एकदम सावधानी अपनाउनुहोस्, किनकि हामीले पेपर निकाल्ने बेलामा यदि टेफ्लोन पेपर च्यातियो भने तपाईहरूले देख्नुभयो भर्खरै हामीले गरेको सल्युसन कसरी हामीले टेफ्लोन पेपरलाई रिप्लेस गर्न सक्छौँ भन्ने विषयमा हामीले तपाईहरूलाई यो भिडियोमा देखायौँ। त्यसैले तपाईहरूले पेपर जामको बेलामा सावधानी अपनाउनु नै पर्छ। आजको भिडियो तपाईहरूलाई पक्का पनि मन पर्यो होला। यदि तपाईहरूलाई यो भिडियो मन परेको छ भने कृपया यो भिडियोलाई लाइक अवश्य गर्नुहोला र आफ्नो सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गर्न नभुल्नुहोला। हामीले हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीमा राम्रो भन्दा राम्रो टेक्निकल भिडियोहरू प्रस्तुत गर्न गइराखेका छौँ, जसको लागि हामीहरूलाई तपाईहरूको सहयोग र सपोर्टको आवश्यकता छ। त्यसैले तपाईहरूले हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीलाई सब्स्क्राइब अवश्य गर्नुहोला। यदि तपाईले सब्स्क्राइब गर्नुहुन्छ भने साथसाथै बेलको नोटिफिकेसन आइकनमा अवश्य पनि क्लिक गर्नुहोला, ताकि हाम्रो नयाँ टेक्निकल भिडियो छिटोभन्दा छिटो तपाईहरू समक्ष पुग्न सकोस्। हामीले शुद्ध नेपाली भाषामा तपाईहरूलाई हामीले बुझाउने प्रयास गरेका छौँ कि तपाईको कम्प्युटर, तपाईको प्रिन्टर, तपाईको ल्यापटप, तपाईको एलसीडी मोनिटर अथवा अन्य इलेक्ट्रोनिक्स डिभाइसहरूमा के कस्ता समस्याहरू आउन सक्छन् र त्यसको समाधान हामी कसरी गर्न सक्छौँ। आजको यो भिडियोमा पनि हामीले तपाईहरूलाई बतायौँ कि क्यानन 2900 प्रिन्टरको पेपर जाम सम्बन्धी समस्याको समाधान कसरी हामी गर्न सक्छौँ। सम्पूर्ण देश तथा विदेशमा रहनुभएका हाम्रा आदरणीय नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण इष्टमित्रहरूमा आजको यो भिडियोबाट म चिप लेभल गुरुजी लक्ष्मण भुसाल जानी अनुमति चाहन्छु र अर्को हाम्रो आगामी टेक्निकल भिडियोमा शीघ्र तपाईहरूसँग भेट हुने नै छ। त्यतिखेरसम्मको लागि तपाईहरू सबैसँग म बिदा चाहन्छु। हस्त, धन्यवाद।